बुधबार मध्यरातबाट लागू हुने गरी नेपाल आयल निगमले पेट्रोलमा 1, डिजेल र मट्टीतेलमा प्रति लिटर 3 तथा ग्यासमा प्रति सिलिन्डर 25 रुपैयाँ वृद्धि गरेको छ। तर मूल्य समायोजनपछि पनि निगम 15 दिनमा 11 करोड 15 लाख घाटामा रहेको छ। मूल्य समायोजनपछि पनि पेट्रोलमा प्रति लिटर 36 पैसा तथा डिजेल र मट्टीतेलमा 49 पैसा घाटा रहेको निगमले जनाएको छ। भारतबाट मूल्य बढेर आएको र अमेरिकी डलरको भाउ बढ्दा घाटा बढ्दै गएको भन्दै निगमले अन्य पेट्रोलियम पदार्थको मूल्य पनि बढाएको हो।
हिजो राति 12 बजेदेखि लागू हुने गरी पेट्रोलियम पदार्थको जुन मूल्य समायोजन भएको छ, यहाँलाई थाहा छ कि इन्टरनेसनल मार्केटमा ब्रेन्ट क्रुड आइलको प्राइस कति बढाएको छ। आजै तपाईँले हेर्न सक्नुहुन्छ 77 डलर प्रति ब्यारेल देखिएको छ। करिब महिनाको 15 अरबको कारोबार गर्छु, महिनाको 15 अरब, महिनाको 15 अरब कारोबार गर्दाखेरि $1 बढ्दाखेरि तपाईँ हिसाब गर्नुहोस् हैन, $1 बढ्दा नै त्यो 15 करोडको असर चाहिँ हामीले देखिन्छ।
निगमले मासिक 15 अर्बको कारोबार गर्ने गरेको छ। क्रुड आइलमा पनि डलरको भाउ बढ्दा असर गर्ने गरेको छ। मूल्य समायोजन नगर्दा निगमलाई 15 दिनमा करिब 32 करोड घाटा हुने निगमले जनाएको छ। एलपीजी ग्यासमा निगम र इन्डियन आयल कर्पोरेसनको सम्झौता अनुसार महिनाको दुई पटक इन्डियन आयल कर्पोरेसनले मूल्य तोकेर पठाउने गरेको छ। त्यो मूल्यको आधारमा नेपाल आयल निगमको अटो प्राइसिङको फर्मुला अनुसार समायोजन गर्ने गरिएको छ। सेप्टेम्बर फर्स्टमा आएको मूल्य अनुसार निगमलाई ग्यासमा प्रति सिलिन्डर 331 रुपैयाँ 51 पैसा घाटा छ।
अटो प्राइसिङ फर्मुला अनुसार हामी समायोजन गर्दै गएका छौँ। अब सेप्टेम्बर फर्स्टको जुन प्राइस आएको छ त्यसमा एलपिजीमै प्रति सिलिन्डर 331 रुपियाँ 91 पैसा लस देखाएको छ। हामीले योभन्दा अगाडि पनि यो फर्स्ट सेप्टेम्बरको होइन कि योभन्दा अगाडि चाहिँ 280 रुपियाँ थियो प्रति सिलिन्डर। भन्दाखेरि आम उपभोक्तालाई यो घर घरको चुलोको कुरो हो, त्यसलाई चाहिँ निगमले ठेक्ने जति चाहिँ सकभर चाहिँ प्रयास गरेकै हो।
आयल निगमका अनुसार खाना पकाउने एलपी ग्यासको मूल्य प्रति सिलिन्डर 25 रुपैयाँ बढाइएको छ। नयाँ मूल्य अनुसार र डिजेल र मट्टीतेल प्रति लिटर 98 रुपैयाँ पुगेको छ। खाना पकाउने एलपीजी ग्यासको मूल्य प्रति सिलिन्डर 25 रुपैयाँले बढाएर 1400 रुपैयाँ कायम गरिएको छ। पछिल्लो 15-20 दिनमा अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य उल्लेखनीय रूपमा बढेको तथा अमेरिकी डलरको तुलनामा नेपाल र भारतीय मुद्राको अवमूल्यन भएको र सोही मुताबिक इन्डियन आयल कर्पोरेसनबाट 1 सेप्टेम्बरमा मूल्य बढेर आएकोले नेपालमा मूल्य समायोजन गरिएको निगमले जनाएको छ।